So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ मकवानपुर प्रहरीको बारेमा।
मकवानपुर प्रहरीले हतियार, लागु औषध र मोटरसाइकलका शंकास्पद पार्टसहित विभिन्न व्यक्तिलाई पक्राउ गरेको छ। भारतीय नागरिक दीपक कुमार र धीरज कुमार हतियार सहित पक्राउ परेका छन् भने नवीन सुनार लागु औषध ओसार पसारमा पक्राउ परेका छन्। समीम अन्सारी मोटरसाइकलका शंकास्पद पार्टसहित पक्राउ परेका छन्। ठमेलमा प्रहरी कुट्ने अखिल नेताहरूलाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतले रमेश फुलारालाई 15,000 र कमलराज जोशी, गोपालबहादुर शाही, नवीन सिंह ऐर, दिनेश सिगदेललाई जनही 10-10 हजार रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। उनीहरूले माघ 24 गते राति ड्युटीमा खटिएका प्रहरीलाई कुटपिट गरेका थिए। गायक उदित नारायण झाकी जेठी पत्नी रञ्जना झाले भरण पोषणको मुद्दा दायर गरेकी छन्। उदितले अदालतमा रञ्जनाले आफूबाट पैसा लिइरहेको आरोप लगाएका छन्। रञ्जनाले उदितसँगै बस्न चाहेको बताएकी छन्। उदित र रञ्जनाले सन् 1984मा विवाह गरेका थिए। परराष्ट्र मन्त्री आर्जु राणा देउवा र अजरबैजानका विदेश राज्यमन्त्री एलनुर ममादोव बीच जेनेभामा भेटवार्ता भएको छ। भेटमा द्विपक्षीय हित र आपसी चासोका विषयमा छलफल भएको थियो। मन्त्री देउवाले अजरबैजानलाई जलवायु परिवर्तन सम्बन्धी सम्मेलन सफलतापूर्वक सम्पन्न गरेकोमा बधाई दिएकी थिइन्। उनले नेपालले आयोजना गर्ने सगरमाथा संवादमा सहभागी हुन अजरबैजानलाई आमन्त्रण गरेकी थिइन्। प्रधानमन्त्री ओलीसँग भारत, भुटान र माल्दिभ्सका एनसीसी प्रतिनिधिले भेट गरेका छन्। युवा आदान प्रदान कार्यक्रममा सहभागी हुन नेपाल आएका उनीहरूले बालुवाटारमा भेट गरेका हुन्। प्रधानमन्त्री ओलीले यस्ता कार्यक्रमले आपसी सम्बन्ध बलियो बनाउने बताए। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्युठानमा मतदातासँग माफी मागेका छन्। 2079को निर्वाचनमा गठबन्धन गरेर फरक चिन्हमा मत हाल्न लगाएकोमा उनले माफी मागेका हुन्। अब यस्तो गल्ती नदोहोर्याउने उनले प्रतिबद्धता जनाएका छन्। यस वर्षको महाशिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा करिब 5 लाख दर्शनार्थी आउने अनुमान गरिएको छ। पशुपति क्षेत्र विकास कोषले 1 करोड 50 लाख बजेट छुट्याएको छ। महाशिवरात्रिको तयारी गर्न विभिन्न उपसमिति गठन गरिएको छ। दर्शनार्थीको सुरक्षाका लागि 7,000 सुरक्षाकर्मी परिचालन गरिनेछन्। नागढुङ्गामा 354 ग्राम सुनसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। उत्तर प्रदेशका रोकस कुमारलाई प्रहरीले पक्राउ गरेको हो। रूपन्देहीबाट काठमाडौँ आउँदै गरेको बसमा उनी सुन लिएर आएका थिए। पक्राउ परेका उनलाई त्रिभुवन विमानस्थल भन्सार कार्यालय पठाइएको छ। काठमाडौँमा 5.5 किलो चाँदी र 10 लाख रुपियाँ सहित 4 जना भारतीय पक्राउ परेका छन्। उनीहरूलाई काठमाडौँ महानगरपालिका 24बाट पक्राउ गरिएको हो। उनीहरू भन्सार छली र अवैध कारोबारमा संलग्न रहेको प्रहरीले जनाएको छ। माओवादी केन्द्रले ट्रम्पको अभिव्यक्तिबारे सरकारको धारणा माग गरेको छ। माओवादी सांसद पूर्णबहादुर घरती मगरले नेपालबारे ट्रम्पले दिएको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत भएको बताए। उनले यसबारे सरकारले बोल्नुपर्ने माग गरेका छन्। काठमाडौँमा जातीय विभेद विरुद्ध दलित अभियानले प्रदर्शन गरेको छ। गृहमन्त्री जातीय विभेदमा संलग्न भएको भन्दै अभियन्ताहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले गृहमन्त्रीको राजीनामा माग गर्दै नाराबाजी गरेका थिए। माओवादी केन्द्रले झापाबाट जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु गरेको छ। अध्यक्ष प्रचण्डले अभियानको उद्घाटन गरेका हुन्। यो अभियान चैत 7 गते कञ्चनपुरमा समापन हुनेछ। अभियानमा केन्द्रीय पदाधिकारी सहित स्थानीय नेता कार्यकर्ता सहभागी हुनेछन्। नेकपा एकीकृत समाजवादीले एमसीसीको पक्षमा आफ्नो पार्टी कहिल्यै नरहेको स्पष्ट पारेको छ। महासचिव घनश्याम भूषालले पत्रकार सम्मेलन मार्फत एमसीसी संसदबाट पारित भएकाले यसको अनुगमन संसदीय रूपमै हुनुपर्ने बताए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहित शीर्ष नेताहरू झापाको कचनकवल पुगेका छन्। हुलाकी मार्ग केन्द्र जागरण अभियानमा सहभागी उनीहरूले शहीद सुनिल राजवंशीको घरमा केराको पातमा खाना खाएका छन्। राष्ट्रिय सभाको बैठक एक साताका लागि स्थगित भएको छ। आइतबार बसेको बैठकपछि अर्को बैठक फागुन 18 गते राखिएको छ। यद्यपि संसदीय क्यालेन्डरमा सोमबार, मंगलबार र बुधबार बैठक बस्ने उल्लेख थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शान्तिका लागि राजीनामा दिन तयार रहेको बताएका छन्। उनले रसियाबाट हुने खतरा स्थायी रहेको बताए। ट्रम्पले जेलेन्स्कीलाई तानाशाह भनेका थिए। रसियाले युक्रेनमा 267 ड्रोन हमला गरेको छ। अमेरिकामा युएसआइडीका हजारौं कर्मचारीलाई जबरजस्ती बिदामा पठाइएको छ। 4200 कर्मचारीलाई बिदामा पठाइएको छ भने 1600 कर्मचारीलाई जागिरबाट हटाइएको छ। ट्रम्प प्रशासनले सरकारी खर्च कटौती गर्न कर्मचारी घटाउन खोजेको हो। आज सुनको भाउ तोलामा 500 रुपियाँले बढेको छ र चाँदीको भाउ तोलामा 15 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ प्रति तोला 1,70,800 रुपियाँ पुगेको छ र चाँदीको भाउ प्रति तोला 1,985 रुपियाँ पुगेको छ। ललितपुर महानगरपालिकाले न्हू पोखरी संरक्षणका लागि अनधिकृत संरचना भत्काएको छ। महानगरले वडा कार्यालय सहित अन्य अस्थायी संरचना हटाएको हो। पोखरीको अस्तित्व मेटिएकोले पुरानै अवस्थामा फर्काउन खोजिएको मेयरले बताएका छन्। सशस्त्र प्रहरी इन्सपेक्टर सन्तोषी महत ब्यारेकमै मृत भेटिएपछि डीआईजी लक्ष्मण सिंहको नेतृत्वमा छानबिन समिति गठन भएको छ। उनी पोखरास्थित तालिम केन्द्रमा मृत भेटिएकी थिइन्। पारिवारिक स्रोतका अनुसार प्रेम सम्बन्धका कारण उनले आत्महत्या गरेको हुन सक्ने अनुमान छ। प्रतिनिधि सभामा आज सशस्त्र प्रहरी बल विधेयकमाथि छलफल हुँदैछ। गृहमन्त्री रमेश लेखकले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राख्नेछन्। प्रस्ताव पारित भएपछि सांसदहरूले संशोधन हाल्न पाउनेछन्। कञ्चनपुरमा लाइसेन्स परीक्षामा नक्कली परीक्षार्थी पक्राउ परेका छन्। सुवास डगौराको नाममा परीक्षा दिन गएका अस्मित डगौरा र परीक्षा दिन लगाउने सुवास डगौरा पक्राउ परेका छन्। अर्काको नाममा हाजिर गरी परीक्षा दिने अमरसिंह धामी पनि पक्राउ परेका छन्। लमजुङको मर्स्याङदी गाउँपालिकामा बिहान 9:11 बजेर 3.1 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार भूकम्पको केन्द्रबिन्दु खुदीखोला आसपास थियो। भूकम्पको धक्का जिल्लाका विभिन्न स्थानमा महसुस भएको थियो। कैलाली प्रहरीले 31 लाख मूल्यका चोरीका सवारी साधन बरामद गरेको छ। धनगढीबाट एउटा स्कर्पियो र 9वटा मोटरसाइकल बरामद गरिएको हो। सवारी साधनको नम्बर र इन्जिन नम्बर नमिलेपछि भन्सार कार्यालय पठाइएको छ।